हेलो नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई हाम्रो यस भिडियोमा। आज चाहिँ म केही फरक विषयवस्तु लिएर उपस्थित भएको छु। हुन त मेरो च्यानल यस क्षेत्रसँग सम्बन्धित होइन, तैपनि तपाईहरुको जानकारीको लागि म आज यो भिडियो लिएर उपस्थित भएको छु। कृपया भिडियोले तपाईहरुलाई सहयोग पुर्याउँछ भने भिडियोलाई लाइक अनि च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला है त। ढिला नगरी आजको विषयवस्तुमा प्रवेश गरिहालौँ। जति पनि साथीहरू हुनुहुन्छ जसले लोकसेवा आयोगको तयारी गर्दै हुनुहुन्छ, खरिदारको तयारी गर्दै हुनुहुन्छ, अझ भनौँ लुम्बिनी प्रदेशको सहायक स्तर चौथो तहको तयारी गर्ने साथीहरू जति पनि हुनुहुन्छ, उहाँहरूको यो पाठ्यक्रमसँग सम्बन्धित दुविधालाई लिएर म आज भिडियो बनाउन गइरहेको छु। लुम्बिनी प्रदेश सहायक स्तर चौथो तहको पाठ्यक्रम जुन छ तपाईहरुले देख्न सक्नुहुन्छ। यहाँ म तपाईहरुलाई देखाउँदैछु, हेर्नुहोला। प्रदेश लोकसेवा आयोग लुम्बिनी प्रदेश भन्यो, परीक्षा योजना भन्यो, प्रथम चरण लिखित परीक्षा, पत्रमा प्रथम पत्र र द्वितीय पत्र। प्रथम पत्रमा हेर्नुहोस् त, सामान्य ज्ञान, संविधान र नागरिक सचेतना भन्यो है। अब धेरै साथीहरू यसमा झुक्किनु भइरहेछ कि, किनकि यहाँ पाठ्यक्रम लागू मिति 2081 1 महिना 23 गते भनिदिएको छ। अब धेरै साथीहरूले के सोच्नुभयो भने अब प्रदेश लोकसेवा आयोग लुम्बिनी प्रदेशले पाठ्यक्रम चेन्ज गरिदियो, पाठ्यक्रमबाट आइक्यू हटाइदियो, संविधान र नागरिक सचेतना थप गरिदियो, अनि विश्वको भूगोल हटाइदियो, विश्वको इतिहास हटाइदियो भन्ने सोच्नु भएको छ धेरै साथीहरूले। यस विषयमा धेरै साथीहरू झुक्किनु भएको छ कि मै पनि झुक्किएको थिएँ। तपाईँहरू चाहिँ अब क्लियर हुनुपर्छ, किनकि परीक्षा नजिक आइसक्यो। सासाना गल्तीहरूले हाम्रो परीक्षामा नकारात्मक, एकदम अत्यन्तै नकारात्मक रोल खेल्छ नि त। सो तपाईँहरूको त्यो डाउट क्लियर गर्नको लागि म आज उपस्थित भएको छु है त साथीहरू। हेर्नुहोस् त यहाँ सामान्य ज्ञान, नेपालको भूगोल भन्यो, नेपालको इतिहास भन्यो, नेपालको सामाजिक एवं सांस्कृतिक अवस्था लगायत हेर्नुहोस् त, सरल सर हेर्नुहोस् त, यसरी राखिदिएको छ। खण्ड 2 भनेर संविधान र नागरिक सचेतना राखिदिएको छ। आइक्यू त छैन। अब अचम्म लागेन त। ल हेर्नुहोस् त, 1.1बाट 5 नम्बर, 1.2बाट 5 नम्बर, 1.3बाट 5 नम्बर, के अरे 5वटा, 1.4बाट 5वटा गरेर यसरी क्वेसनहरू राखिदिएको छ। झ्याप्पै देख्दा लाग्दैन त पाठ्यक्रम सजिलो छ भनेर। हेर्नुहोस् त, 1.4सम्म 5-5वटा प्रश्न राखिदिएको छ। हेर्नुहोस् है, नेपालको आर्थिक अवस्थाबाट 5वटा, नेपालको सामाजिक एवं सांस्कृतिक अवस्थाबाट 5वटा नै, नेपालको इतिहासबाट पनि 5वटा, नेपालको भूगोलबाट पनि 5वटा है। आहा, आनन्दले बसाइन्थ्यो होला है यस्तो भयो भने त, 100मा 100 नै ल्याइन्थ्यो होला। तर साथीहरू नझुक्किनु होला। यो चाहिँ के भनिएको छ भने तपाईँले ससाना गल्तीहरू हुन्छन् नि त, कुन गल्तीले गर्दा झुक्कियो त भन्दाखेरि मैले पुरा पढिएन। प्रदेश निजामती सेवा र स्थानीय सरकारी सेवा अन्तर्गत प्रशासन सेवा, सामान्य प्रशासन समूह सहायक स्तर चौथो तह अप्राविधिक पदको आन्तरिक प्रतियोगितात्मक परीक्षाको पाठ्यक्रम भनिएको छ साथीहरू। यो भनेको चाहिँ जुन सरकारी कर्मचारी हुनुहुन्छ तर चौथो तहभन्दा तल्लो तहमा हुनुहुन्छ, उहाँहरूले चौथो तहमा बढुवा हुनका लागि आन्तरिक प्रतिस्पर्धाबाट परीक्षा दिनुपर्ने हुन्छ, उहाँहरूको लागि मात्र यो पाठ्यक्रम हो। अन्यथा खुल्ला प्रणाली मार्फत परीक्षा दिने साथीहरूको लागि यो पाठ्यक्रम होइन। तपाईँहरू क्लियर हुनुहोस्। यदि तपाईँहरू खुल्लाबाट लड्दै हुनुहुन्छ अथवा भनौँ समावेशीबाट, जुनसुकैबाट पनि होस्, तपाईँ कुनै पनि सरकारी कार्यालयमा अथवा कुनै पनि तपाईँ सरकारी सेवामा कार्यरत हुनुहुन्न भने तपाईँको लागि यो पाठ्यक्रम होइन। अब सोध्नु होला पाठ्यक्रम कुन हो त? त्यसो भए हाम्रो लागि चाहिँ जुन पाठ्यक्रम रहेको छ सहायक स्तर चौथो तहको लुम्बिनी प्रदेशको, त्यसको पाठ्यक्रम हेर्नुहोस् त है, खुल्ला प्रतियोगितात्मक परीक्षाको पाठ्यक्रम भन्यो। ल हेर्नुहोस् है, यो हो है। यो चाहिँ ठ्याक्क हाम्रो सङ्घीय खरिदारको ठ्याक्कै दुरुस्तै रहेको छ। यो हाम्रो खास असार 21 गते हुने भनिएको जुन खुल्ला समावेशी परीक्षा छ नि, त्यसको लागि चाहिँ पाठ्यक्रम भनेको यो हो। हेर्नुहोस् त, सामान्य ज्ञान तथा आधारभूत कार्यालय परीक्षण भनिएको छ, अर्थात् सामान्य ज्ञान र आइक्यू नै हो। 30वटा सामान्य ज्ञान नै जीके नै हुन्छ, 20वटा आइक्यू नै हुन्छ। तपाईँहरू कति पनि नझुकिनु होला है। सामान्य ज्ञानमा पनि कस्तो हुन्छ पाठ्यक्रम भन्ने लाग्यो होला है।
ल हेर्नुहोस् त अब कस्तो हुन्छ भन्दाखेरि ठ्याक्कै सङ्घीय खरिदारको जस्तै सौर्यमण्डल र भूगोल, सौर्यमण्डल र पृथ्वी सम्बन्धी सामान्य जानकारी भन्यो, विश्वको भूगोल, नेपालको भूगोल, इतिहासमा विश्व र नेपालको इतिहास लगायत विभिन्न। हेर्नुहोस् त पाठ्यक्रम सर तपाईँहरूले भिडियोलाई पज गरेर पनि हेर्न सक्नुहुन्छ अथवा तपाईँहरू आफै लुम्बिनी प्रदेशको लोकसेवा आयोगको साइटमा गएर पनि डाउनलोड गर्न सक्नुहुन्छ है त। अर्थात् तपाईँहरूले यदि त्यो भेट्नु भएन भने मलाई भिडियोमा कमेन्ट गर्नु होला, म यसको लिङ्क पनि तपाईँहरूलाई र कमेन्ट बक्समा दिनेछु। नझुकिनु होला साथीहरू। सो खासमा आइक्यू पनि छ, जिके पनि छ, दुरुस्तै सङ्घीय खरिदारको नै पाठ्यक्रम हो। केही पनि फरक देखिनँ चाहिँ मैले चाहिँ हेर्नुहोस् त, प्रदेशसँग सम्बन्धित केही कुराहरू फरक हुन्छन् है। तपाईँहरूले प्रदेशसँग सम्बन्धित जुन प्रदेशको तयारी गर्दै हुनुहुन्छ त्यस प्रदेशसँग सम्बन्धित कुराहरू चाहिँ तपाईँहरूले पढ्नुपर्ने हुन्छ, अन्यथा दुरुस्तै सङ्घीय लोकसेवा आयोगको खरिदार सरहको नै पाठ्यक्रम छ। त्यसो भएपछि किन अब झुक्किनु पर्दछ, कति नझुक्किनु होला, आनन्दले तयारी गर्नु होला। असार 21 गते परीक्षा रहेको छ, परीक्षा राम्रो हुनेछ। तपाईँहरू पनि यदि यस्तै यही विषयमा झुक्किनु भएको थियो र यदि यो भिडियोले गर्दा तपाईँलाई थोरै भए पनि सहयोग पुगेको छ भने कृपया भिडियोलाई लाइक त अवश्य पनि गरिहाल्नुहुन्छ। हस् त साथीहरू, भिडियो लामो भइसकेको छ, आजको लागि बाई बाई।